अविरल वर्षाका कारण अस्तव्यस्त बनेको काठमाडौं अहिले थप अस्तव्यस्त मात्रै बनेको छैन, कुरुप पनि बनेको छ। अरूबेला विभिन्न राजनीतिक दलका नेताहरूलाई तुच्छ गालीका वर्षा गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेर वाहवाही कमाउँदै आउनुभएका काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह भने यो विपदका बेला कतै पनि देखिनु भएन। सामाजिक सञ्जालमा एक दुईवटा स्ट्याटस लेख्ने बाहेक काठमाडौं महानगरपालिकाको उल्लेख्य भूमिका कतै पनि देखिएन। सशस्त्र प्रहरी बल, नेपाली सेना र नेपाल प्रहरी मात्रै होइन, विभिन्न सङ्घ संस्थाहरू पनि विपदका बेला उद्धार कार्यमा खटेका थिए। तर आफूले नेतृत्व सम्हाले लगत्तै पूर्वाधार एम्बुलेन्स सञ्चालन गर्ने लगायतका निर्णयहरू गरेर त्यति बेला नै वाहवाही कमाउनुभएका मेयर बालेन्द्र शाह अहिले यो विपदका बेला भने कतै पनि देखिनु भएन। तर अहिले विपदका बेला यस्तो संयन्त्र परिचालन गर्ने कुरामा समेत उहाँको खासै भूमिका देखिएन। अहिले अविरल वर्षापछि बाढी र डुबानले काठमाडौं कुरुप बनेको छ। सम्पदाको सहर भनेर परिचय बनाएको काठमाडौं महानगरका धेरै सम्पदाहरू कुरुप बनेका छन्। तर काठमाडौं महानगरपालिकाले ती सम्पदाहरूमा फोहोर र प्लास्टिकहरूले छोपेर विरूप बनेका दृश्यलाई देखेको नदेखेकै झैँ गरिरहेको छ। सामान्य सरसफाइमा समेत खासै ध्यान नदिँदा ती सम्पदाहरू थप विरूप बन्ने खतरा बढेर गएको छ। कुनै बेला अदालतका आदेशहरूलाई खुला चुनौती दिने मेयर शाहले खोला किनारमा थप 20 मिटर छर्नुपर्ने अदालतको आदेशलाई भने हतार हतार ल्याप्चे लगाएर सूचना निकाल्न हतार गर्दा उहाँले निकै ठुलो आलोचना खेप्नु परेको थियो। आफूलाई नगरपिता भनिदिनु पर्ने र स्ट्यान्डमा बढी विश्वास गर्ने अनि लोकप्रियतावादको बेलुनमा उडिरहनुभएका मेयर शाह बाढी, पहिरो र डुबानपछि भने गुमनाम बन्नुभएको छ। काठमाडौँवासी बाढी र डुबानको कहरमा पिल्सिरहेका छन्, तर शाहको उपस्थिति कतै पनि देखिएको छैन। उहाँको यस्तो तालले उहाँलाई मत दिएर जिताउने मतदाता पनि आजित बनेका छन्। आफूलाई चर्चामा ल्याउन साना कामलाई पनि बढाइ चढाइ गर्ने मेयर शाह अहिले विपदका बेला खोइ भन्ने अवस्था आएको छ। अहिले काठमाडौं उपत्यका र अझ त्यसमा पनि काठमाडौं महानगर क्षेत्रभित्र बाढीका कारण कुरुप बनेका दृश्यले मेयर शाहलाई गिज्याइरहेको छ। तर मेयर शाह भने बेखबर बन्नुभएको छ। केन्द्र सरकारसँग समन्वय पनि नगर्ने र काम गर्दा अबजस मात्रै दिने शाहले आफू पनि नगर्ने र अर्कालाई पनि काम गर्न नदिने शैलीका कारण यहाँ विपदपछिको महानगर थप आक्रान्त बनेको कुरूप दृश्यहरू हेर्न काठमाडौँवासीहरू विवश बनेका छन्। विपदका बेला काठमाडौँ महानगरपालिकाको प्रभावकारी काम नदेखिनु पनि त्यसको एउटा कारण हो भन्दै अहिले पछिल्लो समय मेयर शाहको थप आलोचना हुने गरेको छ।